नमस्कार। र आज हामी Hill Terai Dooars Plantation Workers Union केन्द्र समिति साथै हाम्रो यहाँको युनिट कमिटी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हाम्रो महकुमा समिति दार्जिलिङ, आज हामी यो कंचन भिउ टी स्टेट यो जग्गामा तपाईहरूलाई विदित भएकै कुरा हो, धेरै पहिलादेखि यो जमिन विषय लिएर यहाँको काम कुरोहरूको विषय लिएर यहाँनिर विवाद भएको हो। र विगत 2022मा यो बाटो बनाउने, यहाँनिर रिसोर्टहरू खोल्ने विषयहरू लिएर कुराहरू भएको थियो। त्यो समयमा काम गर्नुको लागि कन्ट्र्याक्टरहरू नियुक्ति भइसके पश्चात यहाँ अब काम सुरु हुन्छ भन्दाखेरि चाहिँ एकदमै यहाँनिर डरलाग्दो प्रकारको विरोध सृजना भयो। यहाँसम्म कि यहाँनिर नौटङ्की प्रकारले अनसन समेत बसियो। साथसाथै त्यो समयमा यहाँनिर हाम्रो जति पनि बगानमा काम गर्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई 12 देखि 14 घरलाई समाज बहिष्कार पनि गर्यो, समाज बाइकटसम्म पनि गर्यो। त्यस्तो नाटक गरेर हामी एउटा पनि गाछ उखाल्नु दिँदैनौँ भन्ने हाम्रो अजय एडवर्डज्यू, जितेन भाइहरू थियो त्यति बेला। तर आज हामीले हेऱ्यौँ डोजर सँगसँगै जितेन भाइ कुदिरहेको छ। गाछ त यो अब उहाँहरूले भन्दैछ, यो जुन चाहिँ सरकारले अहिले 30% ल्यान्ड मालिकहरूलाई चाहिँ अब आफ्नो प्रकारले चलाउनुको लागि त्यहाँ रिसोर्ट खोलोस् कि चाहे जेसुकै गरोस्, होटेलहरू बनाउँछ भनेर दिँदाखेरि चाहिँ दिने कुरा जुन चाहिँ एउटा मिटिङ भएको थियो कलकत्तामा, बोलेको थियो मुख्यमन्त्रीले, त्यसको घोर विरोध चलिरहेको छ। अनि 15% त अब 15% त पहिल्यैबाट टी टुरिज्मलाई होइन दिएको जमिन, त्यो समयमा काम गर्दाखेरि चाहिँ यहाँनिर विरोध भएको थियो। तर अहिले हामीले हेर्दाखेरि यहाँ 30% त होइन, यहाँ त 50% नै गाछ उखाल्ने काम भइरहेको छ। र म यहाँबाट आज सम्पूर्ण हाम्रो पहाडमा भएको राजनीतिक पार्टी अनि हाम्रो जति पनि कमानको गाछ उखाल्नु हुँदैन भन्ने हाम्रो जति पनि हाम्रो ट्रेड युनियनहरू छ नि, अब पोस्टर मात्रै टाङ्ने, विरोधै मात्रै गर्ने होइन, तपाईँहरू पनि यहाँ स्थलगत भ्रमणमा आउनुहोस्, यहाँ हेर्नुहोस् त, यो प्रकारले बगान उखालेर यो प्रकारले आज कमानको गाछ उखाल्छ भने अब यो कमानको अस्तित्व रहन्छ यहाँ? हामीले देख्छौँ यहाँ त अब 20% पनि गाछ रहेन, जस्तो प्रकारले उखालेको छ यो हेर्नुहोस् तपाईँहरूले। किनभने त्यति बेला त यो बाटोको त कुरा पनि थिएन, उता उताको बाटोहरूको कुरा भएको थियो। अनि त्यो समयमा चाहिँ घोर विरोध गरेर, नौटङ्की गरेर, नाटक गरेर अनसन बस्ने, ब्लड टी भन्दै चिया गाछमा रगत छर्किने, त्यही समयमा भनेको दार्जिलिङको टी म ग्लेनिसमा बेच्दिनँ, खालि महँगो महँगो रक्सी मात्रै बेच्ने, बेलायती रक्सीहरू बेच्ने, तर दार्जिलिङ टी बेच्दिनँ भनेर नौटङ्की गरेर यहाँनिर नाटक गरेर अनसन बसेर दुनियाँभरको झमेला लाएर त्यो समयमा यहाँनिर काम रोकियो भने आज चाहिँ के पाराले चाहिँ खोलियो यो काम? अरूले गर्दा चाहिँ नहुने, आफूले गर्दा चाहिँ हुने भनिसकेपछि यो के छ यहाँनिर चाहिँ? यसको चाहिँ छानबिन हुनु पर्यो। अनि यो कसको पर्मिसनमा चाहिँ यो प्रकारको गाछ उख्लिँदैछ? आज एउटा मालिकले यसरी उखाल्छ भने भोलि अर्को मालिकले पनि त सुरु गर्छ। त्यसो भने त हाम्रो यहाँनिर 55,000 श्रमिकहरूले काम गर्छ, डिपेन्डेन्ट वर्कर लाउँदा आज 1.5 लाख श्रमिकहरूले काम गर्ने हाम्रो दार्जिलिङ पहाडको चिया बगान पो त सबैभन्दा आश्रित, सबैभन्दा बेसी रोजगारको व्यवस्था नै कहाँ हुन्छ भन्दाखेरि हाम्रो चिया बगानमा हुन्छ। आज क्लास 8 पढेको होस्, चाहे 5 पढेको होस्, चाहे नपढेको होस्, उहाँहरूले काम पाउने भनेको नै चिया बगान हो नि त। अरू जग्गामा त हामीलाई त क्वालिफिकेसन हेर्छ नि त, म्याट्रिक पास भन्छ, कोही एचएस भन्छ, ग्रेजुएसन भन्छ, सबै हामीलाई सर्टिफिकेटको आधारमा काम पाइन्छ अरू जग्गा भने, तर कमानमा त त्यो सबै पाउँदैन। त्यसले गर्दामा चाहिँ आज हामी सम्पूर्ण विभागलाई नै हामीले आज जति पनि यो जमिनको रिलेटेड छ यहाँनिर अब जति पनि हामी सम्बन्धित विभागहरू छ, एलसीदेखि लिएर एडिसनल लेबर कमिसनरदेखि लिएर हामी लेबर कमिसनर, हामी लेबर मिनिस्टरदेखि लिएर एडिएम एलआरदेखि लिएर डिएम साहबदेखि लिएर एसपी दार्जिलिङ सबैलाई हामीले यहाँ पत्रचार गरेको छौँ। यहाँसम्म कि यो एरियाको सभासदलाई पनि हामीले पत्रचार गरेको छौँ। चाँडोभन्दा चाँडो यो गाछ उखाल्ने काम चाहिँ बन्द गरेको हुनुपर्छ। बाटो बनाउन कुनै पनि प्रोजेक्ट लिएर काम गर्छ भने तर गाछ त उखाल्नु भएन नि त। त्यो जुन चाहिँ नोटिफिकेसन 15% जमिनमा रिसोर्टहरू बनाउनु पाइन्छ, टी टुरिज्मलाई टुरिज्मको लागि दिएको छ, त त्यहाँनिर गाछ उखाल्नु भनेर चाहिँ दिएको छैन नि त। र त्यो कारणले गर्दामा यो कसको आदेशमा, कसको निगरानीमा, कसले चाहिँ पर्मिसन दियो, यसको घोर विरोध हामी जनाउँछौँ। साथसाथै जुन प्रकारले मैले अघि पनि भने, नौटङ्की गरेर हाम्रो अजय भाइहरू बसेको थियो नि त, यहाँनिर बसेको हो नि त, नाटक गरेको। यहाँसम्म हाम्रो श्रमिकहरूलाई समाज बहिष्कार पनि गरेको, यहाँ समाजबाट बहिष्कार गरेको है यहाँनिर चाहिँ। त्यो सबै गरेर त्यो टाइममा त्यो प्रकारले एउटा गाछ उखाल्न दिँदिनँ भन्नेहरू चाहिँ आज कहाँ गयो, कहाँ छ? आउनु पऱ्यो नि त यति बेला। यत्रो खनेर यहाँ सर्वनाश भयो, त्यो त अब सत्यानाश गरिसकेको छ त यहाँ त। यो हेर्नुको लागि त उहाँहरू आउनु पर्ने हो नि त। किन रोक्दैन आज? किन अनसन बस्दैन? किन ब्लड छर्किँदैन यहाँनिर? श्रमिकको हितैषी हो भन्छ त। मैले अस्ति त्यही कारण भनेको, मैले अस्तिको च्यानलमा मैले बोलेको छु नि, मैले अजय एडवर्ड चाहिँ चिया बगानको श्रमिकहरूको निम्ति चाहिँ घातक हो भनेको त्यही कारण भनेको हो नि त मैले। ऊ जहाँ जान्छ यस्तो खालको अवस्था बनाइदिन्छ, जहाँ जान्छ उहाँले उहाँ श्रमिकहरूमा विभाजित बनाइदिन्छ, जहाँ जान्छ उसले श्रमिकहरूमा लडाइँ लगाउँछ भनेको चाहिँ मैले भनेको थिएँ नि त। आज त्यो कुराहरू पक्का प्रमाण भएर आयो नि यहाँनिर। आज तपाईँले हेर्नु हुँदैछ त, यहाँ हेर्नुहोस् त, उनीहरूसँग चाहिँ कन्ट्र्याक्टर मिल्यो, मालिक मिल्यो, जता खन्दा पनि भयो, जे गर्दा पनि भयो, त फेरि यहाँ हिसाब किताब मिल्यो, सबै कुरो मिल्यो।